नमस्कार, कार्यक्रम विपद सरकारमा म शिव शर्माको कार्यक्रम विपद सरकार मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट सुनिरहनु भएको छ। कार्यक्रम विपद सरकार हरेक आइतबार बिहान 8:15 बजेपछि सुन्न सक्नुहुनेछ। कार्यक्रम विपद सरकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहकार्यमा कालिका एफएमले उत्पादन गर्दै आएको छ। नेपाल पानी सदुपयोग फाउन्डेसन विगत 2 दशकभन्दा लामो समयदेखि पानीका बहुआयामिक विधाहरूको सेरोफेरोमा अध्ययन, अनुसन्धान, प्रकाशन, बहस, पैरवी, क्षमता अभिवृद्धिका क्षेत्रमा निरन्तर लागिरहेको प्राज्ञिक संस्था हो। यसले जलस्रोत, पानी र ऊर्जा सङ्कटको नीतिगत सम्बोधन, पानीको मुहान संरक्षण तथा पुनर्भरण, नदी संरक्षण, कृषि तथा सिँचाइ, विपद व्यवस्थापन, जलवायु अनुकूलन, वातावरण संरक्षण, दिगो विकास जस्ता क्षेत्रमा स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म काम गरिरहेको छ। विशेष गरेर नेपाल पानी सदुपयोग फाउन्डेसनले आइडिआरसी क्यानाडाको सहयोगमा मकवानपुर र चितवन जिल्लाका पूर्वी राप्ती नदी क्षेत्रमा जलोत्पन्न प्रकोपहरूको जोखिम व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रमको प्रमुख उद्देश्य जलोत्पन्न प्रकोपका प्रमुख कारकहरू र जलवायु परिवर्तनबारे लक्षित वर्गको बुझाइ बढाउने र जलोत्पन्न प्रकोपको पूर्व तयारी तथा प्रतिकार्यमा सुधार गर्नका लागि सरकारवालाहरूको चेतना र क्षमता अभिवृद्धि र जलोत्पन्न प्रकोप र जलवायु परिवर्तन अनुकूलन सम्बद्ध निकायहरूमा अध्ययन अनुसन्धान गरी सम्बद्ध निकायहरूलाई नीति निर्माणमा सहयोग गर्ने रहेको छ। सोही अन्तर्गत नेपाल पानी सदुपयोग फाउन्डेसन र कालिका एफएमको संयुक्त पहल र सहकार्यमा यो रेडियो कार्यक्रम विपद सरकार सञ्चालित छ। कार्यक्रम विपद सरकारको आजको अङ्कमा हामीले विशेष गरेर नेपालमा पछिल्लो समय मनसुन सक्रिय भएसँगै भएको जलोत्पन्न विपद र त्यो विपदसँग जलवायु परिवर्तनको प्रभाव, हाम्रा नीति निर्माण, जलवायु अनुकूलन कतिका छन् र ठुल्ठुला प्रोजेक्टमा वातावरणीय प्रभाव मूल्याङ्कनलाई किन व्यवस्था गरिन्छ, जलवायु परिवर्तनको असर किन हेरिन्न, सरकारी तर्फबाट विपद सम्बन्धी जोखिम मूल्याङ्कन किन गरिँदैन, यी यावत विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि पूर्व वातावरण मन्त्री गणेश शाह हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। सरलाई स्वागत छ कालिका एफएममा।
धन्यवाद शिवजी।
आराम हुनुहुन्छ?
सब ठिक छ अहिलेसम्म त।
मेरो पहिलो प्रश्न, पछिल्लो समय यस वर्ष मनसुन सक्रिय भएसँगै भएका विपदका घटनाहरूलाई तपाईँ यो विषयको विषय विज्ञ भएको कारणले पनि यी घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, यसो बताइदिनुहोस् न।
हेर्नुहोस्, यो पहिले त के हो भने यो हामीले विगत 10-15 वर्ष भनौँ न, खास गरेर यो वर्षदेखि यो जलवायु परिवर्तनले गर्दाखेरि जुन तापक्रम बढ्ने, अब हाम्रो ग्लेसियर्सहरू पग्लिने, हिमहरू पग्लिने र बर्सातको पनि मौसममा पनि बर्सातमा भनौँ न हाम्रो यो परिवर्तन हुने, मनसुन खास गरेर हो कि त्यो के हो भने या त एकदमै पानी पर्ने, अतिवृष्टि या अनावृष्टिको छ र त्यसमा पनि थोरै समयमा पानी पर्ने भएको हुनाले र अर्को हाम्रो यो अन्तिम 15-20 वर्षमा जुन छ नि, खास गरी पहाडी जिल्ला भनौँ न उपरी भागमा डोजर इन्जिनियरिङ भन्नुहोस् या जताभावी सडक खन्ने, त्यसलाई चाहिँ वातावरण मैत्री नगर्ने, वातावरण प्रभाव मूल्याङ्कनहरू पनि नगर्ने सडक बनाउने र यहाँसम्म कि अब तपाईँ कालिका एफएमको भएर अब अहिले सम्पूर्ण यो पानी क्षेत्रमा काम गर्ने र विपदको लागि चाहिँ यो मुगलिङ सडक खण्ड जुन छ नि, नारायणघाट सडक खण्ड पनि यत्रो विधि जुन विपद आइरहेछ, यत्रो विधि जुन पहिरो आइरहेछ, यसले गर्दाखेरि के छ भने यसपालि जुन भएको छ, एक त जलवायु परिवर्तनको एउटा छँदैछ भने हामीले योसँग यो के भन्छन् विपद न्यूनीकरण गर्नेको लागि जुन पूर्व तयारीहरू गर्नु पर्थ्यो, त्यो भनेको हाम्रो इन्जिनियरिङ डिजाइन गर्दाखेरि होस् या निर्माण पछिको होस्, त्यतातिर चाहिँ मलाई लाग्छ तिनै तहको सरकारले ध्यान दिनु पर्थ्यो। तर जहाँ जुन भनौँ न स्थानीय सडक छ त्यहाँ पनि स्थानीय सरकारले ध्यान दिएको छैन, प्रादेशिकमा प्रादेशिक सरकारले ध्यान दिएको छैन र सङ्घीय सरकारले पनि नदिएको हुनाले चाहिँ अहिले चाहिँ पानी जन उत्पन्न प्रकोपहरू चाहिँ खास गरेर पहिरो, बाढी, डुबान चाहिँ अलि बढी नै देखिएको छ।
यसपालि मनसुन भित्रिने र बाहिरिने समय पनि सरकारले परिवर्तन गर्यो। जलवायु परिवर्तनकै असरलाई पूर्व मूल्याङ्कन गरेर गरे हो कि अब गर्दै जाउँ हुँदै जान्छ भन्ने खालको भएर हो?
होइन, यो के छ भने तपाईँको यो जलवायु परिवर्तनको प्रभाव चाहिँ मूल रूपमा चाहिँ मौसम यो एउटा त यो तापक्रम वृद्धि भयो, अर्को चाहिँ मौसममा।
परिवर्तन आउने हो। त्यसैले अब म आफै मन्त्री हुँदाखेरि भनौँ न 13-14 वर्ष अगाडि 65 सालमा हामीले चाहिँ यो क्लाइमेट चेन्जको अन्तर्गत यो PPCR भन्ने प्रोजेक्ट छ, जसले कि मूल रूपमा चाहिँ यो हामीले चाहिँ अब चाहिँ अहिले जलवायु परिवर्तनको एउटा प्रमुख मुद्दा मध्ये भनेको हाम्रो आम नागरिकलाई, राज्यलाई पनि यो जुन अब जुन मौसमको बारेमा ज्ञान र मौसमबाट आउने जुन जोखिमहरू छ त्यसको बारेमा, किनभने हामीसँग पहिले जस्तै 50 वर्ष अगाडि हामी केटाकेटी हुँदाखेरि चाहिँ या अलि जवान हुँदाखेरि पनि हाम्रो चाहिँ एउटा हाम्रो पुरानो जुन बुजुर्गहरूले भनेको कि यो बेलामा जस्तै मधेसमा भनौँ हतिया भन्थ्यो, यो कुन कुन सिजन छ हो कि हाम्रो जुन छ नि अलिकति पौराणिक, जसलाई कि हामीले यो ट्रेडिसनल नलेज हुन्थ्यो, पुरानो हाम्रो ज्ञानमा आधारित छ, मौसमको बारेमा जानकारी हुन्थ्यो र त्यही अनुसारले मान्छेहरूले सतर्कता पनि अपनाउँथ्यो। जसरी म जनकपुरको तराईको मान्छे हो, पहाडतिर पानी बर्स्यो भने खोला तर्ने मान्छे पर्ने हो भने कि त खोला वारी बस्ने पारी बस्ने, नभए चाहिँ खोलामा बाढी आउँछ भन्ने सतर्कता थियो। तर अहिले यसमा जुन आएको परिवर्तन छ नि, यो चाहिँ अप्रत्याशित परिवर्तन यो अन्तिम 5-7 वर्षमा र खास गरी यसपालि त झन् विशेष रूपमा आएको। अब यसको चाहिँ हिजो मात्र चाहिँ तपाईँहरूले सुन्नुभयो होला, WHOले जुन वायु प्रदूषणको मात्रा बढेको छ, त्यसैले यो खास गरेर अहिले औद्योगिकरणको जुन तेस्रो चौथो चरण आउँदाखेरि चाहिँ जुन किसिमले यो हाम्रो फसल फ्युल भनौँ न, यो जुन यो तेलजन ऊर्जा भनौँ कि के हो कि, योले गर्दाखेरि कोइलाको हुँदाखेरि र सहरीकरणहरू हुँदाखेरि फोहोरहरू बाल्दाखेरि जुन हिमालमा प्रभाव जुन परेको छ, एउटा केही चाहिँ बाहिरी छ, केही चाहिँ हाम्रो आन्तरिक छ। आन्तरिक हाम्रो कम भए
जस्तो मनाङ र मुस्ताङमा चाहिँ वर्षको थोरै पानी पर्छ, यो एकदम कम पानी पर्ने ठाउँ हो भनेर हामीले पढ्दै आएको हो। तर यसपालि मनाङ, मुस्ताङ, सिन्धुपाल्चोककै घटना हेर्ने हो भने पनि त्यस्तै देखियो। र विशेष गरेर उच्च र मध्य पहाडी क्षेत्रमा चाहिँ यसपालि पानी पनि अलिक बढी पर्यो होइन, अप्रत्याशित रूपमा काठमाडौँ त डुबानमै पर्यो।
हो हो
यो सबै दोष जलवायु परिवर्तनलाई मात्रै दिन मिल्छ?
हो होइन होइन होइन, जलवायु परिवर्तनलाई त्यसमा आएको परिवर्तनलाई आत्मसात गरेर हामीले आफै पनि त्यही अनुसारको जुन छ नि जसलाई अनुकूलता भन्छौँ, अनुकूलन गर्ने र त्यसबाट भनौँ न अलिकता कसरी त्यो के भन्छ रिजिलेन्ट हुने बारेमा हाम्रो चाहिँ पटक्कै काम भएको छ। त्यसैले जलवायु परिवर्तन सम्बन्धी जुन नीति छ त्यो नीतिले जुन मूल रूपमा यो सम्बन्धी कामहरू जुन गर्नुपर्ने छ नीतिमा त भन्यो। जसरी हामी अहिले तीन किसिमको विपद भन्छौँ, एउटा त हाम्रो नदीको भयो, अहिले सबभन्दा बढी चाहिँ यो सहरी विपदहरू, गाउँमा आएको विपदहरू जुन पानी जानु छ नि, तपाईँको हाम्रै गल्तीले तपाईँले थाहा पाउनुभयो होला हिजो अस्तिको घटना हो कि हिजो अस्तिको कि हाम्रो ढल बनाउँदाखेरि ढललाई राम्ररी नछोप्दाखेरि मान्छे नै बालक चाहिँ त्यो बगेर गयो है, खाल्टा खुल्टी चाहिँ कति गाडी खसिरहेछन् हो कि। त्यसैले केही चाहिँ अब केही चाहिँ प्रकृतिले नै गरेको न, त्यो जसरी यो जुन एरियाहरू भनौँ सिन्धुपाल्चोक यिनीहरूमा भूकम्पले पनि अलिकता यो जुन छ नि हाम्रो भूबनौटहरू चेन्ज भएको, तर त्यसलाई कसरी त्यसको जुन मर्मत सम्भार र त्योबाट कसरी बाँच्ने बारेमा चाहिँ हामीले धेरै थरीका चाहिँ सुझावहरू सरकारलाई चाहिँ समय समयमा खास गरी यो वैज्ञानिक र प्राविधिक क्षेत्रको व्यक्तिहरूले चाहिँ सरकारलाई नै यो सुझावहरू दिएको छ।
तपाईँले अघि सुरुमा एउटा वर्ड युज गर्नुभएको थियो, डोजर इन्जिनियरिङ, राइट? डोजर इन्जिनियरिङलाई हामीले यसरी पनि भनौँ, अव्यवस्थित रूपमा हुने गरेको विकास, अझ भनौँ वातावरणीय प्रभाव मूल्याङ्कन बिनै गरिएका काम है।
हो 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 हो
यो मात्रै नभएर एकीकृत बस्ती विकासको योजनालाई पनि अलिकति समायोजन गरेर लैजान नसक्दाखेरि हामीले विकास मात्र गरिरहेको छैनौँ कि हामीले विनाश पनि बोलाइरहेछौँ भन्न मिल्छ?
हो हो। त्यसैले अहिलेको विकास चाहिँ वातावरण मैत्री गर्नुपर्ने। जसरी हामीले नदी भनौँ न, हाम्रो के छ भने ऐतिहासिक रूपमा हेर्ने हो भने हाम्रो यो क्षेत्रमा चाहिँ धेरै जसो सहरको विकासहरू नदीको किनारमा भएको जसै भने र त्यहाँ यहाँ के गरिदियौँ हामी नदीको अधिकारहरू पनि नदीको बहावहरूलाई पनि सङ्कुचन गऱ्यौँ। त्यसैले आजभोलि कि नदी घरमा पस्या होइन कि खेत नदीमा पस्यो भनौँ न। हामीले जुन पानी नदीको जुन अधिकारहरू छ त्यो अधिकारको हामीले कटौती गरेको हुनाले पनि र अर्को चाहिँ तपाईँले तराईतिरको हेर्नु भने जहाँ खास गरी राजमार्ग छेउहरूको जुन किसिमले हामी नदीको जुन भनौँ न त्यो उत्खनन गऱ्यौँ त्यसले गर्दाखेरि पनि जुन यो छ नि हाम्रो त्यो सम्पूर्ण जुन इकोसिस्टम्सहरू डिस्टर्ब भयो। एउटा त जलवायु परिवर्तनले हुने प्रभावलाई हामीले न्यूनीकरण गर्नेतिरको भन्ने त छँदैछ, तर त्यो बाहेक जुन हामीले आफैले सृजना गरेको छ त्यसलाई चाहिँ न्यूनीकरण पनि हामी गर्नुको सट्टा त्यसलाई चाहिँ बढाइरहेछौँ। त्योबाट बच्नुको सट्टा हुन्छ नि हामीले झन् अहिले चाहिँ झन् त्यतातिर गतिविधि बढी बढेको छ। त्यसैले अब के छ भने आगामी दिनमा चाहिँ हामी कुनै कुरो हामी व्यापक रूपमा चाहिँ धेरै ठुलो पूर्वाधारहरू जस्तै यसैपालि बाढीले हाम्रो जल विद्युत आयोजनाहरूमा पनि धेरै क्षति भयो। त्यसैले अब जुन किसिमको मौसम आएको परिवर्तन छ, जुन किसिमले हाम्रो बर्सात रेनफल भनौँ न आकाशे पानीमा जुन आएको परिवर्तन छ त्यो सबैको बारेमा चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान र त्यो आधारमा चाहिँ हाम्रो जुन यो विकास निर्माणको गतिविधिहरूलाई चाहिँ जसलाई कि हामी वातावरण प्रभाव मूल्याङ्कन गर्छौँ त्यो गर्ने पनि मात्र होइन देखाउनको लागि कि त्यो अनुसारको गतिविधिहरू पनि गरेर चाहिँ त्यसको न्यूनीकरण गर्ने र त्यसको लागि पूर्व तयारी गर्ने।
हाम्रा संरचनाहरू विपदलाई धान्न सक्ने छन्? छोटकरीमा बताइदिनुहोस् न।
होइन, हाम्रा संरचनाहरू त डिजाइन नै यो विपदलाई आउँछ भने सोच्दै नसोचेको संरचनाहरू हो। त्यसैले अब चाहिँ विपद आउँछ, त्यसैले त्यसको लागि चाहिँ अब चाहिँ हामीले संरचनाहरू चाहिँ पुनर्विचार गरेर कहाँ कहाँ के हो भनौँ न त्यो अनुसारको चाहिँ सबलीकरण गर्ने भन्छौँ हामी। त्यो सबलीकरण गर्नेतिरको चाहिँ तिर चाहिँ हामी अगाडि बढ्नु।
हाम्रा ठुल्ठुला प्रोजेक्टमा वातावरणीय प्रभाव किन हेरिन्न, जलवायु परिवर्तनको असर किन हेरिन्न जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त के हो भने हामी चाहिँ अब सबैलाई यो चाँडै चाहिँ योजना बनाइहाल्ने, पैसा कमाइहाल्ने, यो वातावरणको क्षति चाहिँ धनीलाई होइन गरिबलाई हुन्छ भनेको एउटा सोचाइ छ। तर अब के हो भने हामी एउटा कुरो के बुझ्नुपर्छ भने यो वातावरणीय यो जुन यो मात्र होइन कि हाम्रो यस्तो विपदहरू चाहिँ यसले गरिबलाई बढी क्षति पुर्याउँछ, त्यसलाई सम्बोधन गर्न गाह्रो छ, तर यसले धनीलाई पनि यदा कदा छुने गर्छ। त्यसैले समग्रमा राज्यले यो प्रति चाहिँ मेरो एउटा मात्र शब्द छ कि तपाईँ तिनै तहको सरकारहरू चाहिँ यो प्रति संवेदनशील भएर पूर्व तयारी, जनतालाई सूचित गर्ने काम र केही गरी यो विपद आएपछि त्यो सूची पुनर्स्थापन गर्ने काममा चाहिँ क्रियाशील सक्रिय भएर अगाडि बढ्नु।
यो नीति बनाउँदा चाहिँ के गर्नुपर्ने हो? सरकारले के गरिरहेछ? नेपालको प्र्याक्टिस चाहिँ कस्तो छ?
अब हेर्नुहोस्, अहिलेसम्म के हो नीति निर्माणमा अब कुरो हुन्छ चलको हो कि, तर जसलाई प्रभावित क्षेत्रहरूको बासिन्दा भन्नुहोस् या त्यसका प्रतिनिधित्वहरूको प्रतिनिधित्व नभएको हुनाले हाम्रो नीतिहरू चाहिँ कागजमा चाहिँ राम्रो देख्ने है, अब यसो हेर्दाखेरि राम्रै देख्ने, तर कार्यान्वयनमा चाहिँ हुन नसक्यो। किनभने हाम्रो जुन नीति बनाउँछौँ त्यो जसरी तपाईँले भनौँ न विपदकै कुरो गर्ने भने अब हरेक जिल्लामा सिडिओ सुरक्षादेखि विपद पनि सिडिओ साहबको अन्तर्गत गर्छौँ। केन्द्रमा पनि हाम्रो प्राधिकरण बनाए पनि गृह मन्त्रालय अन्तर्गत गर्छौँ। त्यसैले यसको लागि जुन यत्रो विधि क्षति भइरहेछ त्यसको लागि हामी कस्तो संरचना बनाउने त्यो बारेमै राज्यले चाहिँ पुनर्विचार गरेर अगाडि बढ्नु पर्छ।
यो नीति निर्माणलाई समाजको आधारभूत तहले स्वीकार गर्न नसकेको हो?
होइन, नीति निर्माण त बनाएको कुरोहरू नीति चाहिँ कागजमा भयो, त्यो अनुसारको संरचनाहरू छैन। के संरचनाहरू जुन बनाउनु पर्ने केही कानुनगत संरचनाहरू छ, केही चाहिँ संस्थागत संरचनाहरू छ, त्यो संरचनाहरू नै छैन नि। जस्तै तपाईँले हरेक पालिकामा हेर्नुभयो भने मेयर साहबको अध्यक्षतामा यो विपद व्यवस्थापन समिति भन्छ, सिडिओको अगाडि भन्छ कि, तर तिनीहरू के छ भने कुनै पनि कानुनी या पूर्वाधार के भन्छ स्रोत साधन विहीन छ। स्रोत साधन चाहिँ केन्द्रमा राख्ने, तर चाहिँ गर्न दिन चाहिँ जसरी भनौँ न जुन तल्लो तहलाई दिन्छ त्यहीँनिर चाहिँ हाम्रो चाहिँ समन्वयको अभाव छ, संरचनाको अभाव
स्थानीय तहले के गर्नु पर्यो? अब स्थानीय तहलाई चाहिँ कसरी परिचालन गर्ने होला?
छ। स्थानीय तहलाई त पहिले त के हो भनेदेखि यो अब त्यो हेरिहेर्छ, जस्तै पानी जन प्रकोप हो भनेदेखि जुन जुन नदी क्षेत्र छ नि, जस्तै कुन बढी जोखिमको छ, साना छ, त्यो तटको बासिन्दा त्यसलाई के उपरी तहमा बस्ने र तल्लो तहको तटीय बासिन्दाहरूको बिचमा चाहिँ एउटा संवाद हुनु पर्यो। नीति मात्र निर्माताले मात्र हुन्छ कि यसको चाहिँ यो जुन चाहिँ नि वैज्ञानिक जुन छ नि माध्यमबाट समस्याको समाधान गर्नेतिर भने, किन पानी विज्ञान भने यो धेरै जटिल र धेरै चाहिँ अहिले परिवर्तन भइरहेको विज्ञान हो, खास गरी पानीको बहाव
यसलाई यसरी पनि भनौँ, माथिल्लो तटीय क्षेत्रका बासिन्दा र तल्लो तटीय क्षेत्रका बासिन्दा बीच सूचना प्रणालीको एउटा विकास चाहिँ गर्नु पर्यो।
हो, सूचना प्रणाली, अब त्यसको क्षति हुन्छ भने उनलाई कसरी कम गर्न लाउने हो कि यो सबै बारेमा। त्यसैले यसको जुन छ नि मैले अघि भने तिनै तहको सरकार हुँदाखेरि कुन तहको सरकारले कुन चिज हेर्ने। अब तपाईँले प्रदेशहरूमा चाहिँ आन्तरिक मामिला मन्त्री अन्तर्गत चाहिँ विपद व्यवस्थापन छ एक तर्फबाट भने अर्को तर्फबाट सिडिओ अन्तर्गत चाहिँ जिल्लाको चाहिँ विपद व्यवस्थापनको हुन्छ। त्यसैले समग्रमा
मैले हो यहीँनिर सोध्न खोजेको, फेडरल लेभलमा रहेको जोखिम न्यूनीकरणको एउटा प्राधिकरण छ विपद जोखिम न्यूनीकरण भनेर, अनि हाम्रो प्रदेश तहमा पनि अनि केन्द्र यो स्थानीय तहमा पनि जिल्ला तहमा पनि यो छुट्टा छुट्टै छन्।
हजुर
यी सबैले इफेक्टिभ काम गर्छन् कि यो देखाउने मात्रै भइरहेछ?
होइन, यसमा बढी चाहिँ यो देखावटी मात्र भयो कि अहिले पनि विपदमा चाहिँ मूल रूपमा भन्नुहुन्छ भने यही सेना, पुलिस यिनीहरू नै चाहिँ अब उद्धारमा बढी खट्ने भए। अब राहतमा चाहिँ अब यो अलिकता धेरै चाहिँ यसमा चाहिँ राजनीतिक रङ्ग भरेको हुन्छ।
यदि मैले एउटा आरोप लगाएँ भने त्यो कतिको सत्य होला? मेरो आरोप चाहिँ विपद आउँछ र उद्धार गरौँला भनेर हाम्रा प्राधिकरणका साथीहरू बस्नुहुन्छ, हाम्रा संयन्त्रहरू बस्छन्, तर विपदको जोखिम मूल्याङ्कन गर्ने कुरामा उहाँहरू खासै लाग्नुहुन्न। मैले यो आरोप लगाएँ भने म कतिको सत्य हुन्छु होला?
यसलाई अब तपाईँको सत्यलाई आंशिक सत्य पनि हो, आंशिक सत्य होइन। किनभने अब तपाईँले हेर्नुभयो भने अब जस्तै ठुलो तालहरूको चाहिँ अब इयरली वार्निङ सिस्टम्सहरू गरेका छन्, अलिअलि पूर्व तयारीमा चाहिँ अब मैले भने पुलिस या जो विपदसँग त्यो भएको छ, तर जुन मात्रा जुन जुन अहिले जोखिम जुन प्रतिदिन यो बढिरहेछ त्यो अवस्था तयारी नभएको हुनाले त्यसैले तपाईँको यो चार्जमा चाहिँ केही सत्यता छ, केही चाहिँ सत्यता छैन।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व वातावरण मन्त्री गणेश शाह। उहाँसँग गरिएको कार्यक्रम विपद सरकारको यो विशेष अङ्क आजका लागि यति नै। कार्यक्रम विपद सरकार कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछु। कार्यक्रम उत्पादनको सम्पूर्ण युनिटसँगै म शिव शर्मा बिदा हुन्छु। नमस्कार।